राजसत्ता आएपछि म दुईटा चिज यहाँ दिन्छु, एउटा विश्वविद्यालय, एउटा मेडिकल कलेज युनिभर्सिटी त्यो दिन्छु। त्यसले गर्दा म नेपालमै बस्छु, आज पनि छु, भोलि पनि रहन्छु, हिजो पनि थिएँ, आज पनि छु, भोलि।
हजुर। हजुरले विद्यालयको कुरा गर्नु कुन ठाउँमा दिनुहुन्छ होला हजुरले?
अब नेपालमा जहाँ जमिन पाउँछु सरकारले जमिन दिने हो, लगानी तपाईँ हामी सबैले लगानी।
हजुर। हजुर।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ उपयुक्त जग्गा हुन्छ त्यहीँ गरिन्छ। त्यो सुरक्षित राखेका जनताले छन्। अब नेपालमा नारायणी दरबारमा राजालाई छिटोभन्दा छिटो स्थापित गर्ने नेपाली जनता सडकमा उत्रिँदैछ।
हजुर, अब अन्तिम एउटा क्वेसन के छ भने बाबालाई सबै भक्तहरूले के भन्नुहुन्छ भने काली बाबा नेपालमै बस्दिनु भएको भए हामीले दर्शन गर्न सजिलो हुन्थ्यो, किन भारत गएर बस्नुभयो भनेर चिन्ता गर्ने भक्त धेरै हुनुहुन्छ क्या।
होइन
अब उहाँहरूको लागि के भन्नुहुन्छ हजुरले?
काली बाबा विश्वमा यो संसार नेपालमा पनि उही दिन छ उही रात छ, अमेरिकामा पनि उही दिन छ उही रात छ। प्रकृति एउटै छ, वनस्पति एउटै छ, सूर्य एउटै छन् र तारा चन्द्रमा पनि एउटै छन्, पानी पनि एउटै छ, जलवायु सबै एउटै छ। तर नेपालमै बसेर म यहीँको हुँ, आइराखेको छु, गइराखेको छु। मेरो अनेक पुरानो सम्बन्ध हो।
हजुर।
अरू त्यसले गर्दा राजासँग राजा र जोगीको, राजा र जोगी सन्त महात्माको पहिल्यैदेखि रिस्ता छ, आदि अनादिदेखि। राजाहरू राज गर्दथे भने योगी सन्त महात्माहरू एउटा मार्गदर्शक भयो कि होइन। म त 2005-7 देखि नै म हिन्दू राष्ट्र नेपाल हुनैपर्छ भनेर ठोकेर बोल्ने, छिटोभन्दा छिटो हिन्दू राष्ट्र नेपालमा आउनुपर्छ, आएरै छोड्छ। महाराधिराज सरकारले अलिकति समय शान्ति लिनको लागि यो सिरपेच जनताको हातमा, जनताको नासो उहाँहरूले सुरक्षित राखुन् भनेर दिए।
जनै लगाउनाले र हातमा रक्षाबन्धन गर्नाले के हुन्छ हजुर, यो विषयमा हजुर बताइदिनुपर्छ।
आज जनैपूर्णिमा भन्दैनन्, ऋषि तर्पणी पूर्णिमा भन्छ।
हजुर।
सनकादि 88,000 ऋषिले आज यो जनाइ लाउने और भगवान ब्रह्माजीले, परमपिता परमेश्वर ब्रह्माजीले यो संस्कार, यज्ञ पवित्र संस्कार गरेर शुद्धता शुद्धिकरण गर्ने त्यो नियम परम्परा आदि अनादिदेखि चलिरहेको र आज रक्षाबन्धन गर्ने, जनाइ लाउने, हामीले सबै ज्वाइँ चेलाहरूलाई बोलाउने, यो हाम्रो प्रकृति प्रथम ऋषिका सन्तान हामीहरू हौँ। त्यसले गर्दा यो परम्परा चलेर आएको हो। त्यो परम्परा चलेर आएको आज पनि यसलाई यथावत चलाइरहेको छ।
हजुर।
यो मात्र नभएर हाम्रो देश हिन्दू राष्ट्र वैदिक सनातन हो। त्यसले गर्दा ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेदमा केही पनि पूजापाठ हामी गर्दछौँ भने यज्ञ पवित्रम समर्पयामी भन्दछौँ। त्यसले गर्दा जनाइ हामीले चढाउने गरेका छौँ। त्यो भएको हुनाले एक वर्ष हामीले केही नराम्रा कतिपय झुट सच केही कर्म गऱ्यौँ भने पनि आज यो जनाइ लाएर शुद्धिकरण भएर हाम्रो पवित्रता हुन्छ भन्ने हाम्रो आदि अनादिकालदेखि चलिआएको
आज जुन मन्त्रले लगाइसकेको जनै चाहिँ कति समय राख्नुपर्छ? अब जस्तै आज लाउने अब भोलि फाल्ने यस्तो चलन छ होइन, त्यसलाई चाहिँ कति समयसम्म राख्दा चाहिँ उचित फल प्राप्त हुन्छ जस्तो लाग्छ?
होइन। त्यो होइन, उचित फल त महिनामा, महिना महिनामा, पूर्णिमासिक पूर्णिमासिकमा बदली गर्दा अति राम्रो उत्तम हो। यदि नभए 3 महिना पनि कसैले राख्छन्, 6 महिना पनि राख्छन्, तर नियमले नियमित रूपले प्रत्येक महिना जनाइ फेर्नै पर्छ।
हजुर।
त्यो चाहिँ हाम्रो परम्परा हो।
जस्तै हाम्रो यहाँ नेपालमा यो जनैपूर्णिमा मनाइरहँदाखेरि उता कसरी मनाइन्छ, यो पनि अलिकति भारतको र हाम्रो धर्मसँग अलिकति रिलेटेड कुरा पनि जोडिदिनु पर्यो हजुरले।
होइन, नेपाल र भारत रोटी और बेटीको सम्बन्ध हो। त्यसले गर्दा उहाँ रक्षाबन्धन भन्दछन्, राखीको बहुत ठुलो छ, बहिनीले रक्षाबन्धन गर्दछन्। यहाँ हाम्रो परम्परामा हाम्रो नेपालको संस्कृति अनुसार ज्वाइँ भान्जा भान्जीलाई भानिजहरूलाई बोलाएर जनाइ लाउने, आफूले जनाइ फेर्ने त्यो परम्परा चलेको छ।
हजुर। जस्तै हजुरले अस्ति राजालाई पनि भेट्नुभयो होइन, उहाँसँग चाहिँ खास के कुरा भयो अलिकति छोटो बताइदिनु मिल्छ भने गुरुले?
यस्तो त
हजुर।
राजासँग मेरो अनेक पुरानो सम्बन्ध हो।
हजुर।
और त्यसले गर्दा राजासँग राजा र जोगीको, राजा र जोगी सन्त महात्माको पहिल्यैदेखि रिस्ता छ, आदि अनादिदेखि। राजाहरू राज गर्दथे भने योगी सन्त महात्माहरू एउटा मार्गदर्शक बन्दथे। त्यसले गर्दा उहाँसँग म जहिले पनि आउँदछु, उहाँ राजासँग मेरो भेटघाट हुन्छ, किनभने त्यो हाम्रो घरको सम्बन्ध हो।
हजुर।
घरको समयको सम्बन्धमा अब म कोरोनाकालमा बिमारी पनि थिएँ, उहाँ पनि बिमारी, कोरोनाकालमा बिमारी परिबक्स्यो। त्यसले गर्दा धेरै दिन भएको थियो, भेटघाट भएको थिएन। अहिले आएर उहाँसँग भेटघाट भयो। हाम्रा दुःख सुखका कुरा, देशमा के छ कसो छ, देशमा शान्ति रहोस्, शान्ति समृद्धि भाइचारा एकता रहोस्, देश सुखी रहोस्। हाम्रा पूर्वज श्री पाँचबडा महाराधिराज सरकारले पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हामीले जो सेवा गऱ्यौँ अब जनताको हातमा परेको छ। जनताले राम्रो सेवा गरून्, उनी खुसी रहन्, सुखी रहन्। हामीलाई गद्दीको माया छैन, हामीलाई जनताको माया छ भनेर सरकारले भनिबक्छ।
जस्तै अहिले अब हिन्दू राष्ट्रको विषयमा विवाद बनिरहँदाखेरि बाबा यो कुराले गर्दाखेरि देश र जनताहरूलाई चाहिँ अलिकता अन्योन्याश्रित भइरहेको छ, खुसी छैनन् होइन। अब हाम्रो नेपालमा हिन्दू राष्ट्रलाई पुनः अब कायम गर्न कागजी रूपमै लिखित गर्न कति समय लाग्छ होला हजुरको भविष्यवाणीले? हजुरले भनिदिनु भएको छैन।
मेरो भविष्यवाणी मैले आजदेखि होइन, म त 2005-7 देखि नै म नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भनेर मैले नारै लाएको। म त हिन्दू राष्ट्र नेपाल राजा, नेपालमा राजा नरहे यो देश रहँदैन। आज जनताले देखिराखेका छन्, भोगिराखेका छन्। एउटा एउटा सिलिन्डरको दाम भूकम्पको समयमा 10-10 हजारमा बिक्री भयो।
हजुर, नेपाल भारत गएर बस्नुभयो विषय बताइदिनु होला।
धनी धनीले सब चिज पाए, गरिब दुखीले केही पाएन, सब जग्गा लुटियो।
नेपालबाट भारतमा गएर बस्नु बताइदिनु होला।
त्यसले गर्दाखेरि हामी चाहन्छौँ र म पनि चाहन्छु, हाम्रो सबै जनता चाहन्छन्, राजसत्ता पनि चाहिन्छ और धर्म निरपेक्ष हुनु हुँदैन, हिन्दू राष्ट्र नेपाल हुनैपर्छ भनेर ठोकेर बोल्ने, छिटोभन्दा छिटो हिन्दू राष्ट्र नेपालमा आउनुपर्छ, आएरै छोड्छ। महाराधिराज सरकारले अलिकति समय शान्ति लिनको लागि यो श्रीपेच जनताको हातमा, जनताको नासो उहाँहरूले सुरक्षित राखुन् भनेर दिएको, त्यो सुरक्षित राखेका जनताले छन्। अब नेपालमा नारायणी दरबारमा राजालाई छिटोभन्दा छिटो स्थापित गर्ने नेपाली जनता सडकमा उत्रिँदैछ।
हजुर, अब अन्तिम एउटा क्वेसन के छ भने बाबालाई सबै भक्तहरूले के भन्नुहुन्छ भने काली बाबा नेपालमै बस्दिनु भएको भए हामीले दर्शन गर्न सजिलो हुन्थ्यो, किन भारत गएर बस्नुभयो भनेर चिन्ता गर्ने भक्त धेरै हुनुहुन्छ क्या। अब उहाँहरूको लागि के भन्नुहुन्छ हजुरले?
होइन, काली बाबा विश्वमा यो संसार नेपालमा पनि उही दिन छ, उही रात छ, अमेरिकामा पनि उही दिन छ, उही रात छ। प्रकृति एउटै छ, वनस्पति एउटै छ, सूर्य एउटै छन् र तारा चन्द्रमा पनि एउटै छन्, पानी पनि एउटै छ, जलवायु सबै एउटै छ। तर नेपालमै बसेर म यहीँको हुँ, आइराखेको छु, गइराखेको छु, फेरि पनि आउँछु। राजसत्ता आएपछि म दुईवटा चिज यहाँ दिन्छु, एउटा विश्वविद्यालय, एउटा मेडिकल कलेज युनिभर्सिटी त्यो दिन्छु। त्यसले गर्दा म नेपालमै बस्छु, आज पनि छु, भोलि पनि रहन्छु, हिजो पनि थिएँ, आज पनि छु, भोलि।
हजुर, हजुरले विद्यालयको कुरा गर्नु कुन ठाउँमा दिनुहुन्छ होला हजुरले?
अब नेपालमा जहाँ जमिन पाउँछु सरकारले जमिन दिने हो, लगानी तपाईँ हामी सबैले लगाउने हो।
हजुर हजुर हजुर,
त्यसले गर्दा त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ उपयुक्त जग्गा हुन्छ त्यहीँ गरिन्छ।
हस्, धन्यवाद बाबा हजुरलाई धन्यवाद।
हजुर धन्यवाद। सबै नेपाली जनता, माता पिताहरूलाई सबैलाई कोटी कोटी वन्दना, रक्षाबन्धनको हार्दिक शुभकामना। नेपाल सुखी रहोस्, सुख शान्ति रहोस्। एक फाँको सातु खाएर भुटुक्क पानी पिएर सबै सुखी शान्ति समृद्धिमा रहउन्, यही भन्दै म आफ्नो वाणी विश्राम गर्दछु। जय नेपाल, जय देश, जय नरेश। धन्यवाद।
जय देश, जय नरेश।